धेरैजनाले आफ्ना महत्त्वपूर्ण र अत्यन्तै मार्मिक कुराहरू राख्नुभएको छ, त्यो हामीले गम्भीरताका साथ लिएका छौँ। विशेष गरी जलवायु परिवर्तनले नेपालले भोग्नु परेका असरहरूका यो एउटा उदाहरणको रूपमा रहेको छ थामे गाउँ। थामेले भोग्नु परेको पीडा हामी व्यक्तिगत रूपमा पनि र नेपाल सरकारले अत्यन्तै गम्भीरताका साथ लिएको छ र यो पीडामा नेपाल सरकार साथै छ र यो पीडालाई कम गर्दै जान र आगामी दिनमा थामेले यस्तो यो परिस्थिति भोग्नु नपर्नका लागि नेपाल सरकारले त्यसको आवश्यक तयारी गरिरहेको छ र यहाँहरूको गुनासो स्वाभाविक रूपमा आएको छ। यो विपद प्राधिकरणले अलि ढिला गर्यो भन्ने कुरा, यो प्रक्रियागत रूपमा विपद प्राधिकरणको सिइओको, पुरानो सिइओको उहाँको टाइम अप भयो, नयाँ सिइओको नियुक्ति अलि ढिला हुँदै गयो र यसले गर्दा अलिकति प्रक्रियागत रूपमा ढिलो हुन गएको कुरामा यसलाई अलिकति हामीले पनि त्यही हिसाबले लिएका छौँ। जलवायु परिवर्तनले नेपालले भोग्नु परेका समस्यालाई नेपाल सरकारले यसलाई अनुकूलनका माध्यमबाट राष्ट्रिय अनुकूलन योजना, राष्ट्रिय निर्धारित योजनाका माध्यमबाट अब नेपालमा जलवायु परिवर्तनलाई जति सक्यो न्यूनीकरण र त्यसबाट बच्नका लागि त्यसका आवश्यक तयारीहरू राष्ट्रिय स्तरमा गरिरहेको छ र त्यही हिसाबले सबै तहका सरकारहरूले कार्यान्वयन गर्दै अब हामी कसैले पनि जलवायु परिवर्तनबाट यो आइरहने समस्यालाई त हामीले यसलाई बिस्तारै कम गर्न सक्छौँ, तर प्राकृतिक प्रकोपलाई त हामी कोही कसैले रोक्न सक्दैनौँ। तर त्यसबाट भइसकेपछि हामीले तत्काल त्यसको राहत उद्धार र त्यसपछि पुनर्निर्माणका कार्यहरू सरकारले यथाशीघ्र गर्दै जाने कुरामा सरकार प्रतिबद्ध रहेर लागिरहेको छ। र यही सन्दर्भमा हामी जलवायु परिवर्तन, मानव र हिमालको मुद्दालाई विश्वसामु स्थापित गर्नका लागि हामीले सगरमाथा संवादको राष्ट्रिय कार्यक्रम आयोजना हुँदैछ यही जेठको 2 देखि 4 गतेसम्म काठमाडौँमा। यसले समग्र सबै पक्षमा छलफल गर्नेछ र अन्तर्राष्ट्रिय स्तरको गम्भीर रूपमा ध्यान आकर्षण गराई नेपालले भोग्नु परेका जलवायुजन्य समस्याहरू आगामी दिनमा त्यसलाई न्यूनीकरण गर्दै नेपालले पाउनुपर्ने जलवायु न्यायलाई स्थापित गर्नका लागि पनि यो जलवायु संवाद कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण हुनेछ। विशेष गरी जलवायुका कारणले हाम्रो सगरमाथादेखि लिएर हाम्रा यहाँ आसपासमा भएका तमाम पर्यटकीय गतिविधिहरूमा देखि लिएर अन्य जे जति समस्याहरूमा पर्न जाने आगामी दिनमा जे जति यो सम्भावना देखिएको छ यसलाई न्यूनीकरण गर्नका लागि नेपाल सरकारले आवश्यक योजना बनाएर त्यसलाई कमी हुन दिने छैन र हाम्रा पर्यटकीय गतिविधिहरू र हाम्रा आफ्ना परम्परागत हाम्रा रैथाने बस्तीहरूलाई यथास्थानमा राख्नका लागि पनि नेपाल सरकारले आवश्यक तयारी गरेर ती सबै आवश्यक प्रक्रियाहरू पुरा गर्नेछ। राराताल भएको ठाउँकै म एउटा मुगु जिल्लाबाट निर्वाचित भएको मान्छे म ऐनबहादुर साई, आज राई र साई तपाईँहरूको दुवैजना यहाँ अगाडि छौँ। तपाईँले तमाम कुराहरू राख्नुभएको छ। हामी दुवैजनाले हामी नेपाल सरकारका सदस्य भएको नाताले हामी यी सबै समस्याको समाधानका लागि सरकारलाई गम्भीर रूपमा हामी राख्ने नै छौँ र आगामी दिनमा नेपालले जलवायु परिवर्तनबाट यस्ता समस्याहरू, यस्ता अवस्थाहरू भोग्नु नपरोस् भन्नका लागि हामी सम्पूर्ण आआफ्ना तर्फबाट तयारी र त्यो प्रक्रियाहरू गर्नका लागि प्रतिबद्ध भएर लाग्नेछौँ भन्दै आगामी दिनमा सगरमाथा संवादमा हामी यहाँका अध्यक्षज्यू, यहाँका सम्पूर्ण सामाजिक संस्थामा क्रियाशील रहनुहुने सबैलाई सहभागी गराएर त्यो सगरमाथा संवादमा थामेको आवाजलाई पनि सशक्त रूपमा त्यहाँ राख्नका लागि पनि हामीले त्यो प्रक्रिया र तयारी गरेका छौँ। हाइड्रो पावर र यहाँको जग्गा जमिन र निजी आवासहरूको जति पनि यहाँ क्षति भएको छ यसलाई नेपाल सरकारले आवश्यक प्रक्रिया पुरा गरेर यसलाई पुनर्निर्माण गर्नका लागि पूर्ण रूपमा ध्यान केन्द्रित गरेको छ र केही समय ढिलो हुन गएकोमा यसलाई अन्यथा नलिकन अब छिटोभन्दा छिटो यो प्रक्रिया अगाडि बढ्नेछ भन्ने यहाँहरूका सामु राख्दै अब वन तथा वातावरण मन्त्रालयसँग जोडिएका केही कुराहरू पनि हाम्रा यहाँ अध्यक्षज्यूले राख्नुभएको छ मध्यवर्ती क्षेत्र, त्यसलाई हामीले आवश्यक छलफल केही अगाडि पनि गरेका छौँ। हाम्रा जैव विविधता र वन्यजन्तुको संरक्षण र तिनीहरूको पनि अधिकारको सुरक्षा होस् भन्ने कुरामा नेपाल सरकार पूर्ण रूपमा जानकार छ र अन्य कुराहरूमा पनि हामी आवश्यक छलफल गरेर नेपाल सरकारले गर्नुपर्ने कुराहरूमा हामी गर्ने नै छौँ भन्ने म यहाँहरूका सामु विश्वास दिलाउँदै आजको यो कार्यक्रमका माध्यमबाट हामीलाई यो संवादमा प्री संवादमा सहभागी गराएर थामेवासी सबै दाजुभाइ दिदीबहिनीहरूसँग छलफल र साक्षात गर्ने अवसर प्रदान गर्नुहुने साथै संस्थालाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।